काठमाडौँबाट पोखराका तर्फ मर्मतका लागि उडेको सौर्य एयरलाइन्सको 9NAME जहाजमा 19 जना कर्मचारी लिएर उडान भरेको सो विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। सो विमानका चालक मनिष रत्न शाक्यको उद्धार गरी सिनामंगल स्थित केएमसी एयरलाइन्समा आबद्ध रही कार्यरत रहनु भएको छ। त्यसअघि उहाँ तत्कालीन सिमरिक एयरलाइन्समा आबद्ध हुनुहुन्थ्यो। सो दुर्घटनामा परी चालक बाहेक अन्य सबैको मृत्यु भएको बताइएको छ। विमानस्थलको पूर्वी क्षेत्रमा दुर्घटनाग्रस्त भएको जहाजको अधिकांश भाग जलेको छ भने जहाजमा चालक दलका सदस्य, इन्जिनियर लगायत 19 जना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जनाउनु भएको छ। 9NAME call साइनको CRJ 200 जहाज सिचेक मर्मतका लागि पोखरा लैजाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले बताउनु भएको छ। क्यानका अनुमति लिएर जहाज मर्मतका लागि पोखरा लैजान लागेको बताइएको छ, तर जहाज उड्ने बित्तिकै तल खसेको थियो। सो जहाज आजभन्दा 21 वर्ष 4 महिना अघि निर्माण भएको बुझिन आएको छ। यसरी नेपालमा अधिकांश जहाजहरू पुरानो भएकै कारण दुर्घटना हुन पुगेको बताइएको छ। यसरी पटक पटक नेपाली आकाशमा हुने हवाई दुर्घटना नियन्त्रणतर्फ दीर्घकालीन योजना भने सरकारले बनाउन सकेको छैन, जसका कारण नेपालमा दुर्घटनाको संख्यामा वृद्धि हुँदै गएको छ। नेपालमा पहिलो हवाई दुर्घटना बाराको सिमरामा भएको थियो। सन् 1955मा कालिका एयरको विमान दुर्घटना हुँदा दुईजनाले ज्यान गुमाएका थिए। यस्तै सन् 1956 र 1958मा भारतीय एयरलाइन्सका दुई विमान दुर्घटना भएका थिए। यस्तै 5 नोभेम्बर 1960मा भैरहवामा नेपाल वायुसेवा निगमको मल्टी इन्जिन विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। नेपालमा भएको सबैभन्दा ठूलो दुर्घटना 28 सेप्टेम्बर 1992मा ललितपुरको भट्टे डाँडामा पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना हुँदा 176 जनाको ज्यान गएको थियो। यस्तै 1992मा थाई एयरको विमान दुर्घटना हुँदा 113 जनाको ज्यान गएको थियो। सन् 1992मै पाकिस्तान एयरलाइन्सको विमान दुर्घटनामा 157 जनाले ज्यान गुमाएका थिए। सन् 1990मा लुफ्थान्सा एयरको विमान दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका थिए। सन् 2014मा अवतरणको क्रममा टर्किस एयरको विमान दुर्घटनामा पर्यो। उक्त दुर्घटनामा मानवीय क्षति भएन। यससँगै हेलिकप्टर दुर्घटनामा पनि वृद्धि भइरहेको छ। नेपालमा सबैभन्दा ठूलो हेली दुर्घटना ताप्लेजुङको घुन्सामा भएको थियो। सन् 2006मा भएको श्री एयरलाइन्सको उक्त दुर्घटनामा 24 जनाको मृत्यु भएको थियो। फिस्टेल एयरको हेलिकप्टर 8 ठाउँमा दुर्घटना भएको थियो। अधिकांश हेलिकप्टर दुर्घटना पहाड र हिमाली भेगमा भएको देखिन्छ। सबैभन्दा पहिले 27 डिसेम्बर 1979मा उच्च पदस्थ व्यक्ति भिभिआइपी चढेको हेलिकप्टर लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको सन् 2018देखि 22सम्मको नेपाल उड्डयन सुरक्षा योजनामा नेपालमा हवाई उडानमा सुरक्षाको जोखिम विभिन्न 6 कारणले हुने उल्लेख गरिएको थियो। विश्वव्यापी उड्डयन सुरक्षा योजना GASP र क्षेत्रीय उड्डयन सुरक्षा योजना RASP को अनुरूप विकास गरिएको यो योजनामा नेपालमा हवाई दुर्घटना हुने प्रमुख कारणहरू भौगोलिक अवस्था, उडानका क्रममा जहाज अनियन्त्रित हुनु, मिड एयर कोलिजन, मानवीय त्रुटि लगायतका कारणहरू औँल्याइएको छ। प्राधिकरणको 2022को सुरक्षा प्रतिवेदन अनुसार सन् 2021मा नेपालको हवाई क्षेत्रमा देखिएका 986 जोखिमहरूमध्ये 43% संगठनको कारण भएको उल्लेख गरिएको थियो। त्यस्तै 20% जोखिम प्राविधिक, 18% वातावरणीय कारण, 8% मानवीय कारण र 11% अन्य कारणले गर्दा जोखिम देखिएको प्रतिवेदनमा उल्लेख छ। यीमध्ये 7% जोखिमहरू उच्च किसिमका रहेका छन् भने 64% न्यून किसिमका र 29% मध्यम किसिमको रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले जहाज खरिदमा पुराना विमानलाई अनुमति दिँदै जाने हो भने भविष्यमा झन ठूलो दुर्घटना बेहोर्नुपर्ने हवाई सुरक्षा जानकारहरू बताउँछन्। नेपाली आकाशमा आन्तरिक उडान भर्दा या अनुमति दिँदा त्यसको उत्पादन मितिलाई समेत ख्याल गर्नुपर्ने देखिन्छ। 20 वर्ष काटिसके पनि नेपाली आकाशमा बिना मर्मत यसरी आन्तरिक उडानलाई अनुमति दिँदै जाने हो भने नेपालको आन्तरिक पर्यटनमा हवाई उडानले कतिको विश्वसनीयता कायम गर्न सक्छ, यसको बारेमा सरकारले लेखाजोखा गर्न जरुरी छ। सौर्य एयरलाइन्सको उडानमा ज्यान गुमाएका सम्पूर्ण कर्मचारीप्रति भावपूर्ण श्रद्धाञ्जली। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।